तर म तपाईँको बारबेक्यूमा, तपाईँको ह्याप्पी बर्थडेमा, तपाईँका शुभकामनामा म नआउन पनि सक्छु जितेँ भने। तर तपाईँलाई परेको समस्यामा, तपाईँको हस्पिटलको शैयामा होस् या मृत निधन भएर पुग्नु पर्ने ठाउँमा, तपाईँले जेल जीवन बिताएको ठाउँमा भन्नुहोस्, मैले मेरो काम छोडेर पनि म जानेछु। तपाईँहरूसँग म यो प्रतिबद्धता गर्न चाहन्छु। मसँग कुनै तडक भडक केही पनि छैन। म सामान्य हो, सामान्य तरिकाबाटै तपाईँहरूसँग आएको छु। मलाई भोलिका दिनमा पनि मेरो विशेष प्रायोरिटीमा तपाईँहरूको दुःख समस्या नै मेरो प्रमुख एजेन्डा हुनेछ। म त्यहाँ सबभन्दा पहिला पुग्नेछु। धन्यवाद। आजको यो घोषणा सभामा सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो अमूल्य समय व्यस्तताको बावजुद पनि यहाँसम्म आएर मैले विगतमा गरेका केही कुराहरू र मैले भविष्यमा गर्ने मेरा प्रतिबद्धताहरू एकदम धैर्यताका साथ सुन्नुभयो। यसको लागि म तपाईँहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। साँच्चै भन्ने हो भने म जापानमा रहेका हजारौँ दुःखहरूसँग नजिक छु, हजारौँ समस्या देखेको छु। त्यसैले पनि म
खुट्टा दुख्यो उभिँदा उभिँदा।
अत्यन्त भावुक छु। म कुन पृष्ठभूमिबाट हुर्किएर कुन पृष्ठभूमितिर इन्डिङ गर्दैछु भन्ने कुरा मैले बुझेको छैन। हिजो हामी पदमा नहुँदाखेरि बोलेका कुराहरू सामान्य हुन्थ्यो भने आज हामीले बोलेका कुराहरूले धेरै ठुलो अर्थ राख्दो रहेछ भन्ने कुरा मैले सिकेको छु। यो समाज, सामाजिक संस्था, सङ्घ संस्था भनेको एउटा पाठशाला रहेछ। यसले कम्तीमा पनि म आज यो पदमा छु, मैले यो गर्नुहुन्छ, यो गर्नुहुन्न भन्ने कुरा धेरै सिकाउँदो रहेछ। त्यसैको एउटा म विद्यार्थी हो। त्यसै कारण आज शालिग्राम दाइले पनि भन्नुभयो, मेरो सुरुवाती चरण उहाँहरूसँग नै म बिताएको छु। अब म त एउटा खेलकुद पृष्ठभूमिबाट आएको मान्छे, खेलकुद खेलाडीहरू अलिकति, अनि खेलाडी मात्र होइन गायककारहरू पनि अलिकति उच्छृङ्खल जस्तो देखिने, ल्याङलुङ बोल्ने खालको, मनमा केही पनि नराख्ने खालको त्यो स्वभावबाट आएको मान्छे अहिले म धेरै आफूले आफूलाई संयमित बनाएको छु। तर यो त्यसै भएको होइन। मैले पारिवारिक केस मात्र भन्नुहुन्छ भने यो यानाङको लामो अभियानमा 100 भन्दा बढी पारिवारिक केस मिलाएको छु। मैले श्रीमान श्रीमतीहरू बिच सम्झाउँदै गर्दाखेरि श्रीमानलाई अलि बढी सम्झाउने गर्छु, त पुरुष होस्, तैँले जे पनि गर्न सक्छस्, त एक रात ट्रेनको स्टेसनमा गएर सुते पनि हुन्छ, कुनै पार्कमा गएर सुते पनि हुन्छ, तर एउटा चेलीलाई एक दिन बाहिर जाने छुट छैन। त्यहाँ विविध कुराहरू हुन्छन्। त्यसैले पनि सहनुपर्छ, संयमित हुनुपर्दछ। हामी सहे पनि ठुलो मान्छे भइन्छ भनेर सम्झाउँदा सम्झाउँदा सम्झाउँदै म आफै यति सम्झेको छु कि म घरमा गएर बरु पहिला पहिला बुढीसँग झ्याङ्ग गर्थेँ होला, अहिले म सानो स्वरले बोल्छु कि उल्टो मेरो श्रीमतीले थर्काए पनि म जवाफै लाग्दिनँ। त्यसैले पनि यो पाठशाला हो। त्यसकारण कहिलेकाहीँ के लाग्दो रहेछ भने अलिकति छाडा प्रवृत्तिमा हिँड्ने भाइ बहिनीलाई पनि ल्याएर हाल्नु पर्दो रहेछ यसमा, ल आइज मिटिङमा बस सिक भन्नु, ती कुराहरू छन्। तर अझ पनि म के छु भने मसँग कुनै तडक भडक केही पनि छैन। म सामान्य हो, सामान्य तरिकाबाटै तपाईँहरूसँग आएको छु। मलाई भोलिका दिनमा पनि मेरो विशेष प्रायोरिटीमा तपाईँहरूको दुःख समस्या नै मेरो प्रमुख एजेन्डा हुनेछ। म त्यहाँ सबभन्दा पहिला पुग्नेछु। तर म तपाईँको बारबेक्यूमा, तपाईँको ह्याप्पी बर्थडेमा, तपाईँका शुभकामनामा म नआउन पनि सक्छु जितेँ भने। तर तपाईँलाई परेको समस्यामा, तपाईँको हस्पिटलको शैयामा होस् या मृत निधन भएर पुग्नु पर्ने ठाउँमा, तपाईँले जेल जीवन बिताएको ठाउँमा भन्नुहोस्, मैले मेरो काम छोडेर पनि म जानेछु। तपाईँहरूसँग म यो प्रतिबद्धता गर्न चाहन्छु। त्यसकारण अहिले हाम्रो नेपाल हाउसको हाम्रो कार्य समितिले अगाडि बढाएको छ, हामीले जग्गा लिइसकेका छौँ। त्यो हाम्रो सिङ्गो कार्य समितिको एजेन्डा हो। हामी सबै त्यसमा सहमत भएर अगाडि बढेका छौँ। त्यो नेपाल हाउसलाई पनि हामीले विशेष गरी त्यसको अहिले जुन हामी 11-12 मान तिरेर जुन हामी अफिस खोलिरहेका छौँ, महिनाको एकचोटि पनि अफिस जाँदैनौँ हामी। कहिले बत्ती काटेको हुन्छ, कहिले ग्यास काटेको हुन्छ, कहिले बिजुली काटेको हुन्छ। त्यतिका लागि मात्र हामीले किन तिर्ने? अब मैले जितेँ भने तुरुन्तै यो हाम्रो नेपाल हाउसको बोर्ड, सरी नारायणको बोर्ड चाहिँ नेपाल हाउसको स्थानमा लगेर टाङ्नेछु र त्यहाँ राख्नेछु। हामी मिटिङ भनेका सोलमारी जस्ता भवन भए, बाम्बोछे भए, नेवा डाइनिङ जस्ता थुप्रा रेस्टुरेन्ट खोलेका छन्, त्यहाँ पनि गएर हामीले एक दिनको लागि चाहिँ मिटिङ गर्न सक्छौँ। त्यसकारण ती पैसा बचत गर्नका लागि उक्त महिनाको 11 मान पनि मैले बचत गरेर सही ठाउँमा लाग्नेछु। हरेकको समस्यामा कसरी हुन्छ हामीले त्यहाँ हेल्प गर्नेछौँ भन्दै तपाईँहरूले मलाई जुन आज एउटा खालको आशीर्वाद दिनुभएको छ, तपाईँहरूले मलाई भोलि पक्कै पनि त्यो ठाउँमा पुर्याउनु भयो भने मैले आफूभन्दा अग्रजबाट सिकेका कुराहरूलाई साँची राख्दै र आफूभन्दा नयाँबाट पनि केही सिक्दै र विविध कुरा सल्लाहकारहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, यहाँनिर भएका या नभएका सिनियर दाजुहरू हुनुहुन्छ, उहाँहरूसँग सहकार्य गर्दै हातेमालो गर्दै अब कसरी लान सकिन्छ यहाँका सोचमा मात्र मैले मेरो आफ्नो मन मस्तिष्क खर्च गर्नेछु। अब पैसाको कुरा गर्दै गर्दाखेरि त मसँग त्यति प्राप्त पैसा मैले कमाइसकेको छैन, त्यसकारण मेरो भनेको पसिना नै मात्र हो। मैले पसिना बगाएको छु। जापानको 12 क्षेत्रमा 5 देखि 10 चोटि पुगेको छु, हरेक समस्यामा पुगेको छु, त्यसमा मेरो पसिना परेको छ। त्यसकारण म पैसालाई भन्दा बढी पसिनालाई विश्वास गर्छु भन्दै तपाईँहरूलाई मैले आज यो अमूल्य टाइम दिएर यहाँ आउनुभयो, त्यसको लागि फेरि पनि धन्यवाद व्यक्त गर्दै तपाईँहरूले पक्कै पनि हामी उम्मेदवार मध्ये मैले कसैलाई पनि नराम्रो भन्दिनँ, हामी मध्ये जो योग्य छौँ त्यसैलाई तपाईँको मत दान गर्नुहुनेछ। दान भनेको हामीले पवित्र क्षेत्रमा गर्नुपर्दछ। तपाईँको दान सही ठाउँमा परोस् र यो संस्थाले सही नेतृत्व पाओस् भन्न चाहन्छु। त्यसो भन्दै आजको यस कार्यक्रम तपाईँहरूमा मैले समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।
क्युआर कोड त्यहाँ छ यो घोषणापत्रमा र त्यो क्युआर कोड रिड गरिसके पश्चात चाहिँ तपाईँले आफ्नै मोबाइलमा पनि यो घोषणापत्र हेर्न सक्नुहुन्छ। र अब चाहिँ म उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
हामी अहिले 25-27 कार्यकालका लागि एनआरएनए जापानको अधिवेशनको सङ्घारमा छौँ। विशेष गरी अहिले हामीले भर्खरै मात्र 12 क्षेत्रको अधिवेशन सम्पन्न गरिसकेका छौँ र यो एउटा अभियान हो, यो एउटा प्रक्रिया हो। त्यसै अन्तर्गत म र मेरो प्रिय भाइ सुभाष लामिछाने यस अभियानमा हामी उभिएका छौँ। तपाईँहरूको जनमतले जसलाई चुन्नुहुन्छ त्यही नै हाम्रो आधिकारिक 25-27 को अध्यक्ष हो। उक्त प्रक्रियालाई मैले पनि स्वीकार्नुपर्छ र सुभाष भाइले पनि स्वीकार्नुपर्छ। अनि मैले सुभाष भाइलाई यहाँ देखिरहेको छु। हामी स्वच्छ, निष्पक्ष र भद्र निर्वाचन गर्न चाहन्छौँ। अहिले हामीले एक अर्काको कमजोरी देखाएर भन्दा पनि हामीले आफूले गरेका कार्यहरू देखाएर हामीले सबैको मन जित्न पर्छ भन्ने मलाई लाग्दछ। र मैले के पनि आग्रह गर्न चाहन्छु भने मेरा समर्थकलाई पनि र सुभाष भाइका समर्थकलाई पनि नराम्रा कुराहरू सामाजिक सञ्जाल गन्दा गर्ने, फोहोर गर्ने काम चाहिँ नगर्नु होला। हाम्रो आफ्नै हामी दुवै भाइले काम गरेका छौँ, आफ्नो क्षेत्रमा हामी सशक्त छौँ, हामी आफ्नो योगदानले हामी यहाँसम्म आइपुगेका छौँ। त्यसैले सबैलाई आग्रह गर्दै एकपटक म सुभाष भाइलाई यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
यो हार्दिकता यो फोटो सेसन गरिदिनु होला प्लिज। यो निर्वाचन सकिसके पछाडि पनि र यो एकदमै
धन्यवाद आदरणीय दाई सिद्धार्थ श्रेष्ठज्यू। मैले अघि दाईलाई स्टेजमा बोलाउँछु भनेर बाबुराम दाईलाई भनेको थिएँ, दाईलाई बोलाएर अँगालो हाल्न मन छ दाई भनेको थिएँ, दाईले बोलाउनु भयो, मैले हालिसकेँ होइन। त्यही भएर निर्वाचन एउटा प्रक्रिया हो, तपाईँहरू सबैजना हाम्रा समर्थक पनि प्रतिस्पर्धा नगरिदिनु होला। हामी चाहिँ हारे पनि जिते पनि स्वीकार्न तयार भएर अगाडि बढ्दै गर्दा तपाईँहरू पनि हाम्रो हार जित स्वीकार्न सक्ने हिम्मत राखेर समर्थन गरिदिनु होला। जसलाई गरे पनि आफ्नो स्वविवेकले अर्कालाई समर्थन गर्ने साथीलाई विरोध नगरिदिनु होला। मलाई समर्थन गर्नेलाई सिद्धार्थ दाईका समर्थकले विरोध गरिदिनु भएन, मलाई सिद्धार्थ दाईलाई समर्थन गर्ने मेरा समर्थक साथीहरूले विरोध गरिदिनु भएन। यसले समाज टुट्छ, भाँडिन्छ, फुट्छ। हामी समाज जोड्न आएको हो, हामी बनाउन आएको, समाज बिगार्न आएको होइन। त्यसैले सम्पूर्ण जापानवासी नेपालीहरूलाई सौहार्दपूर्ण वातावरणमा निर्वाचन प्रक्रियामा गएर आफ्नो मतलाई आफ्नो स्वविवेक तरिकाले मतदान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। र आज सिद्धार्थ दाईलाई पनि अग्रिम जितको शुभकामना दिन चाहन्छु। दाईले जिते पनि भाइले जिते पनि हामीलाई आपत्ति छैन। सिद्धार्थ दाईले जिते पनि मैले जिते पनि जित हाम्रै हो, हामी दाजुभाइ हो, जसले जित्दा पनि जित हाम्रै हुन्छ। त्यसैमा म खुसी हुनेछु। हस्, धन्यवाद।
हामी जसले जितौँ तर हामीले जित्नुभन्दा पनि हाम्रो सामाजिक संस्था, गैर आवासीय नेपाली सङ्घ जापानले जित्नुपर्दछ र आगामी दिनमा हामी एक ढिक्का भएर हरेक समस्याको समाधान गर्दै एनआरएन जापानलाई ऐक्यबद्ध बनाएर अगाडि बढाउनुपर्छ। त्यही नै हाम्रो जित हुनेछ भन्ने मैले सङ्कल्प गरेको छु। हस्, धन्यवाद। धन्यवाद सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको यस्तो अमूल्य समयमा पनि समय निकालेर यहाँसम्म पाल्नुभएको छ। तपाईँहरूलाई एकदम हृदयदेखि कृतज्ञ व्यक्त गर्न चाहन्छु। र अब भने म धेरै लामो नबोलिकन सरस्वती मेरो आफ्नो घोषणापत्र प्रस्तुत गर्न चाहन्छु। मेरा एजेन्डाहरू सुनेर तपाईँहरूसँग मैले केही एजेन्डा लेख्ने क्रममा पनि ममा थुप्रै कमी कमजोरी हुन सक्छन्। यसलाई पनि तपाईँहरूले फेरि तपाईँहरूको सुझाव सल्लाहले म सच्याएर म पुनः अगाडि बढ्नेछु भन्दै तपाईँहरूको सँग सुझाव सल्लाह केही छन्, जिज्ञासा छन् भने तपाईँहरूले राख्न सक्नुहुनेछ र मैले पनि तपाईँहरूलाई प्रश्न पार्ने प्रयत्न गर्नेछु। यदि म प्रश्न पार्न सकिनँ भने पनि तपाईँहरूसँग सोधेरै फेरि कसरी अघि बढ्ने भन्ने कुरा सल्लाह सुझाव लिनेछु। हस्, धन्यवाद। म मेरो आफ्नो प्रतिबद्धताहरू व्यक्त गर्न गइरहेको छु। गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद जापान 12औं राष्ट्रिय महाधिवेशन स्पष्ट नीति, सफा नियत, पारदर्शी नेतृत्व हामी सबैका लागि। म 2017देखि 19सम्म मानवता सदस्य र 2019-21 कार्यकालमा प्रवक्ता र 2021-23 कार्यकालमा महासचिव र अहिले वर्तमान उपाध्यक्षको भूमिकामा रहेको छु। म सिद्धार्थ श्रेष्ठ 2025-27 को अध्यक्षको उम्मेदवार। मेरो घोषणापत्र तपाईँहरूलाई मैले क्रमशः व्यक्त गर्नेछु। आदरणीय जापानवासी नेपाली आमा बाबु, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। म एनआरएन जापानको 2025-27 कार्यकालको अध्यक्ष पदको लागि उम्मेदवार घोषणा गरेको छु। जापानमा धेरै नेपालीहरू बसोबास गर्ने मुलुक हो। अध्ययन, अध्यापन, पेसा, व्यवसाय, रोजगार तथा अन्य अवसरको खोजीमा आएका लाखौं नेपालीहरू बसोबास गर्दै आउनुभएको छ। जापानमा नेपालीहरूको जनसङ्ख्या वर्षेनी उच्च दरले बढिरहेको छ। यहाँ नेपालीहरूको जनसङ्ख्या मात्र बढेको छैन, उहाँहरूको सम्भावना, सरोकार र समस्याहरू पनि बढिरहेका छन्। हुन त जापानमा बस्ने नेपालीहरूको हक हितका लागि कार्य गर्ने क्षेत्रीय, जातीय, राजनीतिक, व्यावसायिक तथा अन्य सयौं नेपाली सङ्घ संस्थाहरू छन्। तर पनि विश्वव्यापी सञ्जाल भएको नेपालको कानुन तथा राज्यले मान्यता दिएको गैर आवासीय नेपालीहरूको साझा संस्था गैर आवासीय नेपाली सङ्घ नै सबै नेपालीहरूको लागि समान रूपमा कार्य गर्ने एक मात्र साझा र अभिभावकीय संस्था हो। यस संस्थाबाट जापानमा बस्ने आम नेपालीहरूको धेरै आशा र भरोसा गरेका छन्। गैर आवासीय नेपाली सङ्घ एनआरएनए जापानले यहाँका नेपालीहरूले आशा गरे जस्तै कार्य गर्न सफल भएको छ या छैन भन्ने मूल्याङ्कन गर्ने बेला भएको छ। तर एनआरएन जापानलाई थप चुस्त दुरुस्त राख्न पारदर्शी, प्रविधि मैत्री, एकता यसको लक्ष्य प्राप्तिका लागि यो संस्थालाई थप प्रभावकारी बनाउन आवश्यकता भएको छ। एनआरएनलाई मौलिक रूपमै परिवर्तन गरेर एक सशक्त प्रभावकारी बनाउने मौलिक दृष्टिकोण सहितको नेतृत्व आवश्यक भएको छ। मैले परिवर्तनको एनआरएन बनाउनको लागि आर्थिक पारदर्शितामा महत्त्वपूर्ण भूमिका खेलेको कुरा तपाईँहरूमा अवगत नै छ। गैर आवासीय नेपाली सङ्घ जापानलाई सम्पूर्ण जापानवासी गैर आवासीय नेपालीहरूको साझा संस्थाको रूपमा विकास गर्न संस्थालाई जनमुखी, पारदर्शी एवं विधि र विधान अनुसार चल्ने स्वच्छ र स्वस्थ अभिभावक सङ्गठनको रूपमा प्रत्येक नेपालीहरूको आशाको केन्द्रबिन्दुको रूपमा स्थापित गर्न प्रयास हो मेरो। गैर आवासीय नेपाली सङ्घ जापानलाई एक विशुद्ध सामाजिक संस्थाको रूपमा स्थापित गर्दै यस संस्थालाई सबल र सक्षम बनाउँदै सामाजिक परोपकारी संस्थाको रूपमा चिर परिचित गराउन म सधैँ प्रयासरत छु। सामाजिक अभियानको यस यात्रामा हरेक मोडमा पाएको तपाईँहरूको साथ, समर्थन र विश्वासप्रति म हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। तपाईँहरूकै प्रेरणा र अवसरले म सामाजिक क्षेत्रमा निरन्तर सक्रिय रहँदै आएको छु। जिम्मेवारी पुरा गर्दै तपाईँहरूकै आवाजमा आवाज बनेर काम गर्न पाएकोमा गर्व लाग्दछ। मलाई थाहा छ, आफ्नो पदीय जिम्मेवारी भनेको केवल निर्वाचनको समयमा फोन कल र म्यासेज पठाएर नभई काम, व्यवहार र निरन्तर उपस्थितिबाट देखिन्छ। हामी नेपाली जहाँ जहाँ छौँ, जन्मभूमिको प्रतिको माया र कर्तव्य कहिल्यै मर्नु हुँदैन। नेपालमा हुने पीडा, चुनौती र अवसरप्रति चासो राख्नु हाम्रो साझा धर्म हो। म सधैँ कामलाई प्राथमिकता दिने गर्दछु, वाचासहित व्यवहारमा विश्वास गर्ने गर्दछु। सामाजिक अभियानमा दिएको समय, निरन्तरता र योगदानको आधारमा म अब यो संस्था अझै चुस्त दुरुस्त, पारदर्शी र जिम्मेवारी बनाउन मैले नेतृत्व लिनुपर्ने अनुभव मलाई महसुस भएको छ। त्यसैले म यो पटक अध्यक्ष पदको लागि उम्मेदवारी दिने निर्णय गरेको जानकारी गराउन चाहन्छु। म विश्वास गर्दछु तपाईँहरूले प्रतिस्पर्धी उम्मेदवारहरूको विगत काम, व्यवहार र जिम्मेवार मूल्याङ्कन गरेर वैचारिक निर्णय गर्नुहुनेछ। तपाईँहरूको माया, साथ, सल्लाह र समर्थनको लागि हार्दिक अनुरोध गर्दछु। गैर आवासीय नेपाली सङ्घ जापानको 12औं कार्यकाल 24औं वर्षमा पुग्दा 2025 देखि 27को अध्यक्ष पदमा मेरो उम्मेदवारी यसैका लागि गरेको छु। म प्रभावकारी एनआरएनको दृष्टिकोणले भिजन लिएर आएको छु। गैर आवासीय नेपाली सङ्घ जापानको 12औं कार्यकाल सन् 2025 देखि 27 को अध्यक्ष पदमा मेरो उम्मेदवारको रूपमा सामान्य मेरा प्रतिबद्धताहरू यस प्रकार रहेका छन्। 1. गैर आवासीय नेपाली सङ्घको आर्थिक क्रियाकलापलाई थप पारदर्शी बनाउनेछु। यस संस्थाका विभिन्न निकायमा कार्यरत पदाधिकारी तथा सदस्यहरू, अग्रज तथा पूर्व संस्थाका विभिन्न निकायका कार्यरत पदाधिकारीहरू तथा सल्लाहकारहरूको मेलिङ लिस्ट तयार पारी गैर आवासीय नेपाली सङ्घ जापानको विशेष गरी आर्थिक गतिविधिहरू मासिक रूपमा अदाविधि गर्दै गर्ने सुरुवात गरिनेछ र प्रत्येक 3 महिनामा सार्वजनिक गराउनेछु। नम्बर 2, विदेशमा आर्जन गरेको ज्ञान, सिप, प्रविधि र क्षमता समेत नेपालमा भित्राएर समृद्ध मुलुक निर्माणमा एनआरएनको अभियानलाई पनि सँगसँगै अघि बढाउने र लगानीको विषयलाई नारामा मात्र सीमित नगरी कार्यान्वयन गरेर प्रभावकारी परिणाम हासिल गराउनेछु। 3, सङ्गठनको संरचना परिवर्तन भएपछि गैर आवासीय नेपाली सङ्घ जापान सबै नेपालीहरूको साझा संस्था भएको महसुस हुने हुँदा पदाधिकारीहरू र समुदायबीच सम्बन्ध अझै घनिष्ठ बनाउने तथा उनीहरूलाई सुख दुःखमा साथ, सहयोग र सुझावका लागि आवश्यक पर्ने परामर्श, सहयोग सहज रूपमा उपलब्ध गराउनका लागि जापान स्थित विभिन्न नेपाली सङ्घ संस्थाका सँग सामाजिक सम्बन्ध विकास गर्दै गैर आवासीय नेपाली सङ्घसँग सहज रूपमा सहकार्य गर्ने वातावरण सिर्जना गर्नेछु। 4, जनहितसँग प्रत्यक्ष सरोकार राख्ने कार्यहरूमा संस्थागत कोष सही परिचालन एवं नेपाली भाषा, कला, संस्कृति, खेलकुद तथा पर्यटन प्रवर्धन साथै लगानी एवं विकासका लागि महत्त्वपूर्ण भूमिका खेल्दै प्राथमिकताका साथ प्रयोजनमा ल्याउनेछु। 5, वर्तमान कार्य समितिबाट सुरु गरिएको नेपाल हाउस निर्माण गर्न र पूर्णता दिन नेपालबाट सम्पूर्ण धर्मका धर्मगुरुहरूलाई आमन्त्रण गरी आध्यात्मिक जागरण तथा नेपाली घरका लागि लगानी जुटाउनेछु। जापानको नेपाली समुदायमा रहेका बौद्धिक तथा व्यावसायिक व्यक्तिहरूलाई गैर आवासीय नेपाली सङ्घको मूल प्रभावमा ल्याउँदै संस्थाको विकास तथा यसको उद्देश्य अनुरूप कार्य गर्नका लागि विशेषज्ञका रूपमा सहभागी गर्नेछु। यसका लागि विशेषज्ञ समूहको निरन्तर भेला तथा अन्तर्क्रिया कार्यक्रम नेपाल हाउसमै आयोजना गरी संस्थाका परियोजनामा तथा नेपाल र नेपालीको विकासका लागि आवश्यक पर्ने ज्ञान, सिप र अनुभव स्किल ट्रान्सफर गर्नका लागि पहल गर्नेछु। 6, नेपालको अन्तर्राष्ट्रिय पहिचान प्रवर्धन। नेपालको प्रकृति सुन्दरता, मौलिक संस्कृति र परम्परालाई नेपाली बाहेक अन्य प्रवासमा रहेका विदेशी नागरिकहरूबीच प्रचार प्रसार गर्नेछु। नेपाली उत्पादनको अन्तर्राष्ट्रिय ब्रान्डिङ र बजारीकरण गर्न मैले विशेष भूमिका खेल्नेछु।
नम्बर 7, नेपाल तथा जापानमा रहेका नेपालीहरूको लागि विभिन्न सामाजिक तथा कल्याणकारी कार्यक्रम सञ्चालन गर्नको निम्ति गैर आवासीय नेपाली सङ्घ जापानको आपतकालीन राहत कोषलाई मासिक 1,00,000 1,00,000 भन्दा धेरै सङ्कलन गराउनेछु। यसका लागि जापानमा भएका नेपालीहरूका सङ्घ संस्थाको सहयोगमा विभिन्न गतिविधि गरिनेछ। नेपालको कला, संस्कृति तथा खेलकुद र अन्य क्षेत्रको अभिवृद्धिका लागि नेपालबाट त्यो क्षेत्रका प्रसिद्ध तथा प्रबुद्ध व्यक्तिहरूलाई आमन्त्रण गरी जापानमा विभिन्न सहरमा विभिन्न योजना अनुसार कार्य गरी कोष सङ्कलन गर्नेछु। 8, गैर आवासीय नेपाली सङ्घका सबै परियोजनामा जापानका तर्फबाट निरन्तर रूपमा आवश्यक आर्थिक, भौतिक तथा प्राविधिक सहयोग गर्दै सशक्त रूपमा सहभागी गराउनेछु। 9, कामदारहरूले भोगिरहेका समस्या तत्काल बुझ्न र समाधान गर्न सुरक्षित रोजगार निगरानी समिति गठन गरिनेछ। गैर आवासीय नेपाली सङ्घमा आएका समस्यालाई समाधान गर्न नसकेको खण्डमा दूतावास, श्रम मन्त्रालय र सम्बन्धित निकाय समक्ष औपचारिक रूपमा समाधानका लागि पहल गरिनेछ। 10, साप्ताहिक परामर्श सेवा। भाषाविद राखेर हरेक हप्ता एक दिन प्रवासी नेपालीहरूलाई निःशुल्क परामर्श, भिसा, रोजगार, स्वास्थ्य, शिक्षा, यसमा भाषा छुटेको छ, टाइप गर्दाखेरि भाषा पनि हो, भाषा आदि सेवा उपलब्ध गराइनेछ। 11, जापानमा रहेका नेपाली युवाहरूमा खेलकुद, कलाकारिता वा अन्य प्रशस्तै प्रतिभा तथा सम्भावना छन्, तिनीहरूलाई प्रोत्साहन गर्न विभिन्न ट्यालेन्ट सो तथा प्रतियोगितात्मक कार्यक्रमहरू आयोजना गर्ने, स्पिच कन्टेस्ट, डान्स प्रोग्राम, हाजिरी जवाब, उनीहरूको क्षमता विकासका लागि विभिन्न तालिम तथा प्रशिक्षण प्रतियोगितामा सहभागिताका लागि समन्वय गरिनेछ। नेपालमा आयोजना हुने राष्ट्रिय खेलकुद प्रतियोगितामा गैर आवासीय नेपाली सङ्घ एनआरएन मार्फत खेलाडीहरूको सहभागिता हुँदै आएको हुँदा जापानमा रहेका नेपाली खेलाडीहरूलाई निष्पक्ष छनौट गरी सहभागिता गराइनेछ। यसले प्रवासमा रहेका खेलाडीहरूको हौसला अभिवृद्धि गर्नुका साथै अन्तर्राष्ट्रिय स्तरमा नेपालको प्रतिनिधित्व गर्न सक्ने अवसर प्रदान गरिनेछ। तपाईँहरूलाई म भन्न चाहन्छु, यसभन्दा अगाडि हामी गौरीकालाई स्विमिङमा चाहिँ एनआरएनबाट उहाँले भाग लिनुभएको थियो। उहाँले 6वटा स्वर्ण पदक एकैचोटि जित्दै ओलम्पिकसम्मको यात्रा तय गर्नुभएको थियो। त्यसकारण यस्तो सम्भावना छन् भने हामी एनसिसीहरूबाटै खोजेर सिलेक्सन छनौट गरेर हामी पठाउनेछौँ। 12, जापानमा अध्ययनका लागि आउने नेपाली विद्यार्थी तथा अध्ययनरत नेपाली विद्यार्थीहरूको हितका लागि कार्य गर्न विद्यार्थीहरूमध्येबाटै स्टुडेन्ट हेल्प सहकार्य हेल्प डेस्कको स्थापना गरी उनीहरूलाई समस्याको सुनवाई गरिनेछ। एनआरएनए जापानको सहकार्यमा आइएचएनओबाट प्रदान गर्दै आइरहेको छात्रवृत्ति हाल रोकिन पुगेको छ। उक्त छात्रवृत्तिलाई पुनः सुचारू गर्न पहल गर्नेछु। 13, गैर आवासीय नेपाली सङ्घ जापानको अहिलेसम्म पनि समेट्न नसकेका बुद्धिजीवी, युवा, विद्यार्थी, महिला, खेलाडी, कलाकार, मिडियाकर्मी, विभिन्न पेसाकर्मीहरूसहित सबैलाई संस्थामा आकर्षण र आबद्ध गराउन आवश्यक र विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। 14, जापानमा नेपालीहरूबाट सञ्चालित विभिन्न व्यवसायहरूको प्रवर्धनका लागि कार्य गरिनेछ। व्यवसाय सङ्घ जापानसँग समन्वय गरेर जापानमा व्यवसाय गरेर बसिरहनुभएका नेपाली व्यवसायहरूको व्यवसायमा स्तर उन्नतिका लागि समय सापेक्ष कार्यक्रम गर्न पहल गर्नेछु। 15, नेपालको राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्समा यात्रा गर्दा यात्रुहरूले भोग्नु परेको शास्ति र अत्याधिक महँगो भाडादरलाई नियन्त्रण गर्न प्रभावकारी पहल गरिनेछ। जापानको राजधानी टोकियोमा अवस्थित नेपाली दूतावास हाल भाडामा सञ्चालन हुँदै आएको छ, जुन आवासीय क्षेत्रमा रहेको सानो तथा जीर्ण अवस्थामा रहेको हुँदा दैनिक प्रशासनीय कार्यहरू उल्लेखनीय कठिनाइहरू भइरहेका छन्। उक्त समस्या दृष्टिगत गरी दूतावासलाई उपयुक्त स्थानमा सारेर अस्थायी रूपमा भाडामा लिने व्यवस्था गरी दैनिक कार्यक्षमता सुधार गर्नुका साथै दीर्घकालीन रूपमा नेपाल सरकारको पहलमा दूतावासको आफ्नै स्वामित्व भवन खरिद वा निर्माण गर्नका लागि नेपाल सरकारसँग समन्वय गर्नेछु। 16, गैर आवासीय नेपाली सङ्घ जापानका सम्बन्धमा आम नेपाली समुदायहरूमा रहेका विभिन्न गुनासा असन्तुष्टिको सम्बोधन गर्न एक छुट्टै कार्यदल बनाइनेछ। समुदायको भावना अनुसार संस्थालाई अघि बढाउन तत्काल आवश्यक सुधार गरिनेछ। त्यसको काम गर्ने तरिका तथा विभिन्न कार्यक्रम अनावश्यक आसन, भाषण र आभूषण कम गरी कार्यक्रमलाई समयको सदुपयोग गरिनेछ। 17। नेपाल र नेपालीको हितमा कार्य गर्न टोकियो स्थित नेपाली दूतावास र गैर आवासीय नेपाली सङ्घ जापानको समन्वयमा सहकार्यलाई अझै बलियो बनाइनेछ। 18। नेपालीहरूमाझ मात्र नभएर जापानी र अन्य गैर नेपाली समुदायमा समेत नेपाली भाषा, कला, संस्कृति प्रवर्धन गर्न तथा नेपाली व्यवसाय, नेपाली सामग्रीहरूको तथा नेपालको पर्यटन प्रवर्धन गर्न जापानमा रहेका स्थानीय नेपाली सङ्घ संस्थाहरूको सहकार्यमा र जापानिजहरूको सहयोगमा हरेक वर्ष जापानमा विभिन्न ठाउँमा नेपाल महोत्सवको आयोजना भइरहेको छ। यसलाई निरन्तरता दिइनेछ। नभएको क्षेत्रमा पनि आयोजना गर्नका लागि सहयोग र प्रोत्साहित गरिनेछ। 19। गैर आवासीय नेपाली सङ्घका सम्पूर्ण नीति तथा कार्यक्रमहरूको सफल कार्यान्वयनका लागि विभिन्न विभागहरू गठन गरेर जिम्मेवारी विभाजन गरिनेछ। सम्पूर्ण विभागहरूलाई स्वतन्त्र रूपमा काम गर्ने वातावरण सिर्जना गरिनेछ। राष्ट्रिय समन्वय परिषदले नियमित रूपमा सम्पूर्ण विभागहरूको प्रगति विवरण हेर्ने, मूल्याङ्कन गर्ने र आवश्यकता अनुसार सुझाव तथा निर्देशन दिने कार्य गरिनेछ। 20। गैर आवासीय नेपाली सङ्घ जापानका अग्रजहरू यहाँहरूको बौद्धिक तथा व्यावसायिक समुदायको सल्लाह र सुझावमा थप कार्यक्रम तथा योजनाहरू निर्माण गरी कार्यान्वयन गरिनेछ। 21। म प्रवक्ता महासचिव हुँदै उपाध्यक्ष हुँदा गरेका कार्यहरू दूतावास विभिन्न सङ्घ संस्था क्षेत्रसँग मिलेर विशेष गरी घुम्ती सेवा, एनआरएनए दिवस, रक्तदान कार्यक्रम, विद्यार्थी सेमिनार, स्वास्थ्य सेमिनार, फुटसल प्रतियोगिता लगायत कामहरू निरन्तर दिई रोकिएका कार्यहरूलाई पनि पुनः सुचारू गरिनेछ। 22। जापानबाट नेपाल पठाइने रेमिट्यान्सलाई प्रोत्साहन गरिनेछ। अवैधानिक माध्यमबाट पठाइने रेमिट्यान्स निरुत्साहित गर्न पहल गरिनेछ। 23। महिलाको सहभागिता र महिलाको समस्यालाई विशेष गरी सम्बोधन र समस्या समाधानका लागि पहल गरिनेछ। यी मेरा 23वटा प्रतिबद्धताहरू तपाईँमाझ राखेको छु र अन्तमा आदरणीय मेरो थोरै केही अब कामको अनुभवको थोरै कुरा राख्न चाहन्छु। आदरणीय बुबा, आमा, दिदीबहिनी, दाजुभाइ, माथि मैले केवल मेरा प्रतिबद्धता मात्र प्रस्तुत गरेको छैन, तिनीहरू मेरो नेतृत्वमा गर्ने पर्ने कार्यहरू हुन्। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, यी कार्य सम्पन्न गर्नका लागि म पूर्ण रूपमा तयार र योग्य छु। विगतमा आर्जन गरेको मेरो अनुभव, ज्ञान, सिपलाई सदुपयोग गर्दै गैर आवासीय नेपाली सङ्घ जापानलाई एक सबल र गतिशील दूरदर्शी नेतृत्व प्रदान गर्ने मेरो यो दृढ सङ्कल्प यहाँहरू समक्ष प्रस्तुत गरेको छु। अहिले म गैर आवासीय नेपाली सङ्घ जापानको उपाध्यक्षको रूपमा काम गरिरहेको छु। प्रवक्ता महासचिव हुँदै उपाध्यक्षमा मेरो नेतृत्वमा यो ऐतिहासिक रूपमा ठुला ठुला कार्यहरू सफल आयोजना गरेको तथ्य कसैबाट छिपेको छैन। आदरणीय जापानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, मैले जुन अनुभव हासिल गरेको छु त्यसले मलाई अब संस्थालाई सबल नेतृत्व दिन म सक्षम छु भन्ने आत्मविश्वास दिलाएको छ। एनआरएनको निरन्तर लामो यो यात्रामा प्रवक्ता महासचिव हुँदै उपाध्यक्षको रूपमा मैले निर्वाह गरेको भूमिका न्यायोचित मूल्याङ्कनले मात्र पनि मलाई भावी नेतृत्वका लागि लायक ठहर गर्ने नै छ। व्यावसायिक रूपमा कार्य गरेको अनुभव लगायत आधारमा म नेपाल र नेपालीहरूलाई मात्र बुझेको छैन, जापान र यहाँ भएका हामी नेपालीहरूका समस्यालाई नजिकबाट बुझेको छु। यिनै समस्याहरूलाई समाधान गर्दै हाम्रो समुदायको उज्जवल भविष्य देखाउने भिजन लिएर म आएको छु। जापानमा नेपालीहरूको नयाँ पुस्ता तयार भइरहेको छ। हामी पछाडिको त्यो पुस्तालाई हामी सँगै हिँडाउने चुनौती हाम्रो अगाडि छ। यदि साँच्चीकै जापानमा नेपालीहरूको लागि कार्य गर्ने हो भने वा जापानमा सधैँ नेपाली भएर बाँच्ने हो भने यो पुस्तालाई मूल प्रवाहमा ल्याउन अत्यन्तै जरुरी छ। नेपाल र नेपालीको पहिचान, संस्कृति र सभ्यताको हस्तान्तरण मात्र होइन, उनीहरू मार्फत त्यसको संवर्धन तथा संरक्षण गर्नुपर्ने हुन्छ। गैर आवासीय नेपाली सङ्घ नेपालीको अभियानमा विविध कारणले म युवा पुस्तासँग धेरै जोडिएको छु। मेरो पुस्ताभन्दा माथिल्लो पुस्ता अर्थात् जापानमा भएका पाएका मेरा आदरणीय नेपाली पुस्ताको आशीर्वाद पनि मलाई प्राप्त भएको छ। तपाईहरूले मलाई यो ठाउँसम्म निरन्तर मत दिएर पठाउँदै गर्दा पक्कै पनि मैले गर्नुपर्ने जिम्मेवारी भनेको नेपाल र नेपालीको हितका लागि सामाजिक सेवा नै हो। यस अवधिमा पुलको मुनि महिनौ दिन बसेर दाउराले भात पकाएर खाने नेपालीदेखि विभिन्न पार्कमा अल्पत्र जीवन बिताइरहनुभएका, हस्पिटलको शैय्यामा जीवन र मरणसँग सङ्घर्ष गर्नुभएका, जान अन्जानमा परेर जेल जीवन बिताइरहेका र कतिपय परिवार सम्पर्कमा बाहिर रहनुभएकादेखि विभिन्न समस्यालाई नजिकबाट भेटेर समस्या समाधान गरेको छु भने कतिपय समस्याको समाधानको प्रयास मात्र गरेको छु। मेरो पुस्ताका तमाम साथीहरूसँग त म काम गरिरहेको छु, अत म सबै पुस्ताको नेपालीहरूसँग जोडिएको हुनाले तिनीहरूको सही अर्थमा प्रतिनिधित्व गर्न सक्षम व्यक्ति हुँ। माथिका प्रतिबद्धताका अबला मैले गैर आवासीय नेपाली सङ्घ जापानका अग्रजहरू, यहाँका बौद्धिक तथा व्यावसायिक व्यक्तित्वहरूको सल्लाह सुझाव सदा शिरोधार गर्दै कार्य गर्नेछु र म एक इमान्दार कर्तव्यनिष्ठ सेवकको रूपमा नेपालीहरूको बिचमा कार्य गर्न पाउने आशाका साथ आएको छु। गैर आवासीय नेपाली सङ्घ जापानको कार्यकाल 2025 देखि 2027 को अध्यक्षमा कार्य गर्ने अभिमतका लागि तपाईँहरू सबैका साथ सहयोगको अपेक्षा गर्दछु। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। यस एनआरएनए जापानको वर्तमान उपाध्यक्ष र आगामी 25-27 को कार्यकालको अध्यक्ष पदको उम्मेद्वार आदरणीय सिद्धार्थ श्रेष्ठज्यूबाट आफ्ना स्पष्ट नीति, सफा नियत, पारदर्शी नेतृत्व सबैका लागि यही विषयमा आफ्ना घोषणाहरू भर्खरै मात्र उहाँले आफ्नो मुखारबिन्दुबाट वाचन गरेर गइसक्नु भएको छ।